नानी बाबुहरू, तिमीहरूले बेस्ट विसेस ब्लेसिङहरू एक्सचेन्ज गरेका छौ, saying that happy happy journey Baba, have a safe journey Baba, have a safe flight Baba. Of course you have extend to your best wishes to your parent or your father, isn't it? गरेका छौ? Why don't reply me? Why don't answer me? Yes. अब यहाँ तिमीहरूलाई मैले यही टपिक आज है केन्द्रित गर्दैछु। I am going to teach you the topic based on this expressions, okay? यो तिनवटा तिमीलाई मैले अप्सनहरू यहाँ दिएको छु। तिनवटा तिमीले यो एउटा है, तिमीसँग तिनवटा चोइसहरू छन्। एउटा मे you भी वानबाट बनाउन सक्छौ, विसिङ युबाट नाउन राखेर बनाउन सक्दछौ है, अनि I wish you भनेर नाउन राखेर यस्ता खालका एक्सप्रेसन्सहरू, यस्ता खालका बेस्ट विसेसहरू तिमीहरूले आफ्नो सेन्टेन्सहरू फर्म गर्न सक्छौ र यसलाई तिमीहरूले है स्पोकन इङ्ग्लिसमा युज गर्न सक्छौ। हामी नेपाली हो। ल, अब यहाँनिर एउटा वाक्य रहेको छ, तिम्रो सफल जीवनको लागि शुभकामना छ भनेर लेखिएको छ र यसलाई ट्रान्सलेट गर्नु पर्यो। यी तिनवटा है एक्सप्रेसन्सहरू बेस्ट यहाँ स्ट्रक्चरहरू छन्। यो स्ट्रक्चर भनेको एकदम भेरी इम्पोर्टेन्ट फर you है to make this type of sentences. So you have to use है saying or writing expressions based on what is best wishes, okay? ल, अब हेर त, जस्तै तिमी आई लेखिहाल्ने हो, आई पछि के लेखेछ त यहाँ? विस लेख्ने हो। यहाँनिर यो स्ट्रक्चर छ, I wish लेख्ने, अनि यहाँनिर के लेख्ने त? यु लेख्ने, यु पछि नाउन है। मेरो शुभकामना छ तिमीलाई, के को लागि त? सफल जीवनको लागि भन्नु पर्यो भने सफल भनेको के हो त? सक्सेसफुल। यो भनेको एडजेक्टिभ हो है। सक्सेसको के हो त? सक्सेसको एडजेक्टिभ हो, सक्सेसफुल लाइफ, जीवन भनेको लाइफ हो। यसरी तिमीहरूले भन्न सक्छौ है, तिम्रो जीवनको सफल जीवनको लागि शुभकामना छ। अब लागि भन्नु पर्यो भने यो विस युज गर्छौ भने फर यहाँ युज हुँदैन, सिधै लागि भन्ने आइहाल्छ। यो स्ट्रक्चरलाई ध्यान दिने है। अब अर्को छ, तिम्रो यात्रा सफल रहोस्। कोही हामी विदेश, बाबा विदेश जाँदै हुनुहुन्छ या है कोही अब अब्रोड जाँदै हुनुहुन्छ या कतै जाँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा हामीले तिम्रो जीवन के अरे तिम्रो यात्रा सफल रहोस् भनेर भन्दछौँ है। त्यस्तो अवस्थामा लेख्नुपर्छ। अब एउटा अर्को युज गरौँ, विसिङ युज गरौँ, ओके? विसिङ युज गरेर बनाऊँ है। विसिङ you लेखिहाल्ने, जस्तै I wish भन्ने ठाउँमा विसिङ लेख्ने, सरी है, विसिङ you लेख्ने, यो I wish भनेको ठाउँमा विसिङ you यहाँसम्म, अनि बाँकी फेरि के त? अब बाँकी तिम्रो यात्रा सफल रहोस् है। सेफ भनेको सुरक्षित भनेको है, सेफ जर्नी, सेफ जर्नी या त सेफ के लेख्न सक्छौँ हामी? अब जहाजमा चढेर जाँदै हुनुहुन्छ भने सेफ फ्लाइट पनि लेख्न सकिन्छ है। Wishing you a safe journey यसरी भन्ने ल। अनि अर्को छ, शीघ्र स्वास्थ्य लाभको कामना छ। कोही मान्छे बिरामी हुनुहुन्छ, हामी भेट्न गयौँ है, अब यदि हामीलाई इङ्ग्लिसमा भन्नु पर्यो, त्यस्तो खालको एक्सप्रेसन हामीलाई चाहिँ सेयर गर्नु पर्यो है भनेदेखि तिमीहरूले भन्नुपर्छ शीघ्र स्वास्थ्य लाभको कामना छ। अर्थात् अब तिमीले मे भन्न सक्छौ, मे पनि एउटै गरौँ है त। मे पछि यु राख्ने, यु पछि के राख्ने त? भी वान राख्ने, मे यु है, मे you get राख्ने। अब मे you get अब प्राप्त होस् है तपाईँलाई। अनि शीघ्र भनेको स्पिडी, स्पिडी भनेको हामीले धेरै सुनेको वर्ड हो है, स्पिडी। अब यसमा यो भनेको एडजेक्टिभ हो, अ राख्ने। अब यसको लागि होइन, अब हामी नाउन लेख्दैछौँ है। स्पिडी रिकभरी, रिकभरी भनेको निको हुनेको लागि है, रिकभरी है, यसरी लेख्ने है त। May you get a speedy recovery भनेर भन्ने, तिम्रो है त तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना छ भनेर भन्न सक्छौ। अब कसैको बिहे छ है, तिमीहरू बिहेमा गयो, तिमीले बिहेको चाहिँ शुभकामना दिँदैछौ भनेदेखि तपाईँको वैवाहिक जीवन सुखद रहोस् भनेर भनिन्छ। यस्तो अवस्थामा तिमीले भन्नुपर्ने छ है। जस्तै अब एउटा आई विसबाटै सुरु गरौँ, I wish you a है, यो त लेखिहाल्ने। अनि वैवाहिक जीवन सुखद रहोस्, सुखद भनेको ह्याप्पी है, खुसी रहोस्, सुखद रहोस्, ह्याप्पी। I wish के लेखेँ? I wish you a happy. वैवाहिक भनेको के हो त?
है, म्यारिड, म्यारीबाट म्यारिड बनाउने, लाइफ, जीवन भनेको लाइफ है। I wish you a happy married life भन्ने। अनि यहाँनिर एउटा छ जस्तै है, दीर्घ रहनु अर्थात् धेरै बाँचिरहनु, यस्ता खालको है विशेषहरू, ब्लेसिङहरू हाम्रो ग्रान्ड प्यारेन्ट्स अर्थात् हाम्रो प्यारेन्ट्सहरूले हामीलाई पटक पटक या होइन अकेजन अफ दसैँ यसमा हामीले दिइरहनु भएको हुन्छ। यस्तो अवस्थामा हामीले यसलाई ट्रान्सलेट गर्नु पर्यो, इङ्ग्लिसमा भन्नु पर्यो भने दीर्घायु रहनु है। मे लेख्ने, मेबाट सुरु गर्ने, मे you live long लेख्ने, तिमी लामो समय बाँच है भनेर यसरी लेख्ने। अब यो खालको जो यो एक्सक्लेमेसन मार्क छ नि, यो मार्क चाहिँ यसमा राम्रो हुन्छ, सुहाउँछ। हामी यतातिर पनि यस्ता खालका एक्सक्लेमेसन मार्कहरू युज गर्न सक्छौँ है। यो हाम्रो यो यति राम्रो मानिन्छ यो है त। मे you live long यसरी भन्न सकिन्छ, या may you live a long life पनि भन्न सकिन्छ है। यसरी पनि लेख्न सकिन्छ, आफूले जस्तो मन लाग्छ त्यसै गर्न सकिन्छ। अब कहिलेकाहीँ त गाली पनि गरिन्छ हो। अब गाली गर्नको लागि पनि यही मेको नै युज गर्नुपर्छ। हेर त है, जस्तै मे लेख्ने, त्यसपछि गएर मे भन्ने है, मे पछि यु त लेखिहाल्ने हो, अनि भब राख्ने हो डाई। ल यस्तो भन्न सकिन्छ। के त मे you die, त मरेस्, तल मर्नु परोस्। यस्ता खालका एक्सप्रेस यो है, यस्ता खालको चाहिँ है विशेष होइन, यो के हो त एउटा के हो एक्सप्रेसन हो कि यसले के गर्छ त एउटा हामीलाई गाली गर्छ कि हामी कसैलाई स्कल्डिङ गर्नको लागि यो हामी युज गर्न सक्छौँ। तर तिमीले यो कहिले पनि युज नगर्ने है, it's not for you है, यो तिम्रो लागि होइन। We shouldn't scold anyone, okay? हामी कसैलाई पनि गाली गर्नु हुँदैन, यस्तो खालको तिम्रो लागि होइन, बट मैले सिकाएको मात्रै हो है। यसरी हामी यस्ता एक्सप्रेसन्सहरू नानी बाबु हामी बनाउन सक्दछौँ है। र तिमीहरूले यसलाई राम्रोसँग प्र्याक्टिस गर्यो भने of course you can make this type of sentences and use in your life है। राम्रोसँग बुझेको छ ल है, यसलाई राम्रोसँग तिमीले प्र्याक्टिस गर ल। ओके, इम्पोर्टेन्ट यो टपिक हो है। यो negative SA examination point of भ्यूबाट हेर्नु भने यो टपिक इम्पोर्टेन्ट छ है। हामीले कसैलाई अफर्मेटिभलाई नेगेटिभमा चेन्ज गर्ने, यो अलि डिफ्रेन्ट अलि डिफिकल्ट टाइपको नेगेटिभ हामी बनाउँदैछौँ। र तपाईँले यो भिडियो एन्डसम्म वाच गर्नुभयो भने अवश्य पनि धेरै कुराहरू थाहा पाउनुहुनेछ है त। आउनुहोस् सिकौँ। यहाँनिर छ सी छ, सी भनेको सब्जेक्ट हो, यसमा केही प्रब्लम भएन। अब यहाँनिर ह्याज छ, ह्याज भनेको हेल्पिङ भर्ब पनि हुन्छ, मेन भर्ब पनि हुन्छ। यहाँ हेल्पिङ भर्बको रूपमा आएको छ, किनभनेदेखि योभन्दा पछाडि के छ त भर्ब छैन, सिधै नाउन छ है त। V3 आउँथ्यो न त, टु आउँथ्यो होइन, अन्य हुन्थ्यो। ल अब यसको लागि हेल्पिङ भर्ब डज हो, किनकि यो V5 हुँदा हेल्पिङ भर्ब डज हुन्छ, यो डज यसमा लुकेर रहेको छ है। यसमा नेगेटिभको लागि हामी not use गऱ्यौँ होइन। त्यसपछि गएर यो जो ह्याज छ नि यसलाई के त V1मा हामी राख्दाखेरि ह्याभ हुन गयो, यो त बुझ्नुभयो। अब यो लट्स अफको कुरो हो, मेन पोइन्ट चाहिँ यहाँनिर आउँछ है त। लट्स अफलाई यो बुक हो, त्यसको लागि मेनीमा चेन्ज गर्नुहोस्, नेगेटिभमा लट्स अफ राख्न मिल्दैन होइन, अलर्ट राख्न मिल्दैन। ल मेनी बुक्स यसो युज गर्नु, यो सकियो है। अब नम्बर टूमा हेर्नुहोस् त, आई त भइहाल्यो सब्जेक्ट, यो V1 हो। V1 भनेको के हो त, यो यसमा चाहिँ रहेको हो डु हो, यसमा लुकेर बसेको हुन्छ डु, हामी डु निकालेर यता राख्छौँ अनि यसपछि नट लगाउँछौँ नेगेटिभको लागि। अनि भर्बमा कुनै पनि चेन्ज हुँदैन इटमा, किनकि यो V1मा बाट डु निकाल्दा यसमा भर्बमा चेन्ज हुँदैन। जसरी यहाँ ह्याजलाई V5बाट डज निकाल्दा जस्तै V1मा चेन्ज भयो, त्यसो हुँदैन, V1 हुँदा V1 हुन्छ। अब यहाँ लट्स अफको कुरो छ, यहाँ लट्स अफ बुक्स थियो, यहाँ लट्स अफ राइस छ। अब यो लट्स अफ मेनीमा होइन, किनकि यो राइस भनेको अनकाउन्टेबल नाउन हो। अनकाउन्टेबल नाउन हुँदाखेरि मेनीको सरी पढेको होइन, मचको युज गर्नुपर्छ है। अनि मच राइस, यसरी यसलाई ध्यान दिनु होला। नम्बर थ्रीमा छौँ हामी। नम्बर थ्रीमा सीको सी भइहाल्यो है। यसमा अल्सो भन्ने वर्ड आएको छ, यो अल्सो चेन्ज हुन्छ अरू यहाँ स्कल्डेड छ, स्कल्डेड भनेको V2 हो, V2 को के हुन्छ हामी निकाल्दाखेरि डिड आउँछ हेल्पिङमा, त्यसको पछाडि नट लगाउँछौँ, यसमा लुकेर रहेको छ। जब हामी डिड निकालेपछि V1मा बन्न जान्छ है, डिड आइसकेपछि V2 हुँदैन, सिधै V1 बन्न जान्छ है, स्कल्ड बन्न गयो अनि हिमको हिम आयो। ल अब फुल स्टप राख्न मिल्दैन किनकि हामी एउटा चिज छोडेर आएका छौँ अल्सो। अब अल्सोलाई यतातिर यदि तपाईँले राख्नुहुन्छ भने आइदरमा चेन्ज हुन्छ, यसरी आइदरमा चेन्ज गर्ने, अल्सोलाई नेगेटिभमा युज गर्न सक्नुहुन्न, यसरी गर्नु होला है। अनि यहाँ छ यु छ, ल you एउटा ह्याड बेटर छ। ह्याड बेटर भनेको कहिलेकाहीँ स्टुडेन्टले के गर्छ त, यहाँदेखि नै यो ह्याड not better बनाउँछ, यस्तो हुँदैन, यो रङ हुन्छ है। अब यसलाई सिधै यो के हो त, एउटा सिङ्गल वर्ड हो है, एउटा फ्रेज हो, यसको अर्थ हुन्छ राम्रो हुन्थ्यो भने जस्तै you had better come with me, तिमी मसँग आउँदा राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो है। त्यस्तो के एउटा सजेस्ट गर्नलाई प्रयोग गर्यो। त्यसमा ह्याड सिधै लेख्नुहोस् अनि त्यसपछि गएर बेटर लेख्नुहोस् है, बेटर बल्ल यतातिर नट राख्नुहोस् होइन। यो हेल्पिङ भर्ब हो। यस्तो सोचेर भने यो पुरै के हो त, यो ह्याड बेटर भनेको एउटा मोडल एक्जुलरी हो। त्यसर्थ हामी यसरी युज गर्न सक्छौँ। कमको कम भइहाल्यो, नट कहाँ राख्न भन्ने कुरो नै इम्पोर्टेन्ट हो यहाँनिर है। अनि विथ, विथ भनेको मी, ल यो भइहाल्यो। नम्बर 5 मा जाउँ, यहाँ ओन्ली छ। Only you solve this problem, तिमीले मात्र है यो प्रब्लम सल्भ गर्छौ भनेको छ। ओन्लीलाई चेन्ज गर्नुपर्छ, यहाँ पर्सन छ, त्यसो हुँदाखेरि यसलाई प्रयोग हामी युज गर्नुपर्छ नो वान। नो वान भनेको मान्छेको लागि नो वान युज गर्ने है। यदि यहाँनिर थिङ हुन्थ्यो भने नो थिङ युज गर्थ्यौँ, नो वान राखेर एउटा बट राख्नुहोस्, यसलाई अलिकति सेन्स फरक छ। कसैले पनि होइन, तर तिमीले, तर यो तिमीले के छ सल्भ गर्न सक्छौ है, सल्भ गर्छौ, सल्भ this problem, अरू कसैले होइन, तिमीले यो प्रब्लम सल्भ गर्न सक्छौ। यसरी हामी लेख्न सक्छौँ है त। ल अब यहाँ के छ त, नो वान, किन नो वान बनायौँ, यो पर्सन भएको, यदि थिङ हुन्थ्यो भने नो थिङ भने मैले। ल अब नम्बर 6 मा छ अलि डिफरेन्ट, आईको आई भइहाल्यो। स्पेन्ड भन्ने छ, स्पेन्ड भनेको स्पेन्डको भिटु हो, यो भिटु हो, भिटुको अर्थ हो डिड. हामी यसमा डिडलाई यता निकालेर यता राखिदियौँ, यसमा नट राख्यौँ, यो बच्यो यसमा भी वान, किनकि डिड निक्लेपछि did plus V one equal to के हुन्छ त, did plus V one equal to के हुन्छ, स्पेन्ट हुन्छ अथवा भिटु हुन्छ है। यसबाट डिड निकालेपछि यो बच्यो स्पेन्ट, स्पेन्ट भी वान बच्यो है यसबाट। अनि यहाँ सेभरल टाइम छ, यतिको कुरोलाई फोकस गरेको हो, सेभरल टाइम। सेभरललाई तपाईँले सेभरल टाइम लेख्न पाउनु हुँदैन, किनकि यो नेगेटिभमा यसको एनी भन्ने हुन्छ, एनीसँग टाइमसँग एनी युज गर्नु होला है, एनी टाइम इन साउदी, यो एकदमै है त। ल अवश्य पनि बुझ्नुभयो होला है। यस्ता यस्ता कुराहरू तपाईँलाई टपिक चाहिन्छ है, कन्टेन्ट चाहिन्छ, तपाईँले कुन कुरामा तपाईँलाई डिफिकल्ट छ है, तपाईँ एकदमै कन्फ्युज्ड हुनुहुन्छ, if so है तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र कमेन्ट गर्न सक्नुहुन्छ। ल अवश्य पनि कमेन्ट गर्नुहोस् र अवश्य पनि हामी ती कुराहरूलाई फोकस गर्नेछौँ। यो भिडियो हेर्नु अन्त्यसम्म। So thank you for watching the video, thank you.